म 9 महिना कोखमा हुँदा, मेरो आमा गर्भवती हुँदा मेरो पापाले धेरै दुःख गरे। मेरो सन्तान आउँदैछ, म बाउ बन्दैछु भन्दै गाउँभरि खुसी बोकी हिँडे। आमा नसक्ने घरमै राखेर पापा घाँस उठाउन टाढा टाढा जान्थे। दिनभरिको थकान पसिनाले लसक्कै शरीर, तर मुहारमा मुस्कान र हातमा फल हुन्थे। कति धेरै लुकाए दुखेका शरीर आफ्नो सन्तान आफ्नो श्रीमतीको निम्ति। प्रत्येक दिन मेरो पर्खाइमा पापा थकानलाई पनि मिठो सपनामा बिसाउँथे। बल्ल बिमार लाग्यो आमालाई, बल्ल बिमार लाग्यो आमालाई, म संसारमा आएर दुनियाँ देख्नलाई। पापा ओहो दोहोर गर्दै सुर्ताउँथे, श्रीमतीको पीडालाई देखेर तर्सन्थे। एकछिनको समयमा म चिच्याएर रोएँ। पापाले गहभरि आँसु लिएर मलाई उठाए। मेरो पहिलो न्यानो अँगालो पापाको थियो, मेरो पहिलो न्यानो अँगालो पापाको थियो। म आउनुमा मेरो आमा आमा हुने सौभाग्य पाउनुमा मेरो पापा, साँच्चै पापा बिना हामी छौँ अधुरै। फेरि अर्को पाठ चाल्नु थियो पापाले, फेरि अर्को पाठ चाल्नु थियो पापाले। सुत्केरी आमा र म बालकलाई सुहार्ने, धेरै जिम्मेवारी बोकी हिँड्ने पापालाई मैले र समाजले कहिले बुझेन। धेरै जिम्मेवारी बोकी हिँड्ने पापालाई मैले र समाजले कहिले बुझेन। उसको खुसीमा दुःख कसैले देखेन। आमाको ममता सबैले पढे, पापाको ठुलो बलिदान र माया कसैले पढेन। पापाको नसामा मात्र लर्खराहट देखे, तर उकुस मुकुस थकाएर पीडा कहिले देखेन। धेरै थियो पापाको विषयमा लेख्नु, धेरै थियो पापाको विषयमा लेख्नु, उसको बलिदान र माया दर्शाउनु, दुनियाँलाई यो जनाउनु। आमा छोरा र छोरीको, तर पापा परिवार सबैको, तर पापा परिवार सबैको। धन्यवाद।